Hello guys, welcome to my channel. आज चाहिँ म सधैँ जस्तो बिहानै 4 बजी उठेर होइन के चाहिँ पर्दैन, चिसो हुन्छ नि त, त्यसै फुट्छ त्यसले हुन्छ। सो आज फेरि पनि म सधैँ जस्तै बिहानै 4 बजी उठेर, म सधैँ पनि उठ्छु, म सधैँ बिहान 4 बजी उठ्छु, त्यस्तै गरी आज पनि छिट्टै उठेको छु र म रेडी भएको छु
हजुर।
तिनजुरे जानलाई। Hi guys, welcome to my channel. आज चाहिँ म बिहानै 4 बजी उठेर रेडी भएको छु। गेस न्यु इयरको लागि we are going to Tinjure Milke गुफा पोखरी घुम्नलाई। सो म बसमा, बाबा मामु बाइकमा। हलुवामा बालुवा त हुनै पर्यो होइन, बालुवामा हलुवा। सो let's go. म रेडी भइसकेँ, अब हामी जान्छौँ बिर्तामोड। बिर्तामोड पुगेर मलाई बस चढाइदिनुहुन्छ, त्यसपछि दुईजना बाइकमा फिलिली। बाई। कालो चस्मा आँखामा मेरो विशाल बजारको। आज त बाबुआमासँग हिँड्यो, दुईजना बाइकमा, म बसमा। छुटाउने त कुरै छैन।
ल यो।
छुट्ने छुटाउने कुरै छैन यसको। यो हाम्रो डाइट चाहिँ बोक्नु पऱ्यो नि त।
मेरो ब्याग पछाडि,
के हो
अरू केही पर्छ?
मामुहरूको ब्याग। Let's go.
यो चाहिँ? किन बोकेको हो? के हो यो?
ल bye bye, happy new year.
This is Birtamod. अब जाने हो। अनि आइपुग्यो पथरी, पथरीको बाँदरहरू, अनि म पनि एउटा। यो चाहिँ म यति बेला सुतेर उठेको थिएँ, पथरी कटिसकेछ। अनि यो हो धरान, धरान, धरान। धरानको बजारमा माया बस्यो एकै नजरमा, माया धरानी, माया धरानी। कस्तो राम्रो रहेछ क्या धरान पनि। यो बाटो चाहिँ साह्रै उकालो क्या, ठाडो उकालो। त्यो चाहिँ हो घन्टाघर, धरानको घन्टाघर। अहिले चाहिँ आइपुग्यौँ हामी धनकुटा। अनि बाबा मामु चाहिँ म भएको गाडीको जस्ट अगाडि पछाडि अगाडि पछाडि नै गर्दै आउँदै हुनुहुन्थ्यो। अनि धनकुटामा चाहिँ त्यहाँ यो गेट भयो, गेटबाट कटेर अलिकति तलतिर पुगेपछि चाहिँ खाना खाने ठाउँमा रोकेको थियो। अनि बाबा मामु म तिनैजना भेला भयौँ एकै ठाउँमा, अनि बसेर यसरी खाना खाइयो। अनि यो चाहिँ हो म आएको बस, अनि खाना खाने ठाउँ नै हो यो चाहिँ। अनि फेरि अब यहाँबाट बाबा मामु बाइकमा, अनि फेरि म गाडीमा, त्यसरी नै त्यसरी गर्दै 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 म चाहिँ सिधै उहाँसम्म पुगेको थिएँ, के अरे जिरीखिम्तीको बजारसम्म। बाटो पनि राम्रो छ, पिच नै छ अलमोस्ट सबै तलदेखि माथिसम्म नै। अनि कम्फर्टेबली नै पुगेको थिएँ म त, झ्यालको सिट पाएको थिएँ। एन्ड मेरो साइडमा एउटा बहिनी थियो, ऊ चाहिँ मस्त निदाएरै निदाएरै पुगेको थियो। म चाहिँ यसो हेर्दै यताउता भ्यू हेर्दै गएको थिएँ। म यो ठाउँमा गएको अलमोस्ट 6 इयर्स अगाडि, अनि फेरि जाँदाखेरि पनि मलाई उस्तै रमाइलो लागेको थियो।
हजुर, नलाने नलाने नलाने।
यो चाहिँ हो हिले बजार। हिले बजारमा चाहिँ यस्तो तोङबाको छ क्या, के भन्छ स्ट्याचु। अनि हिले बजार कटेपछि पनि यस्तो अब चाहिँ यस्तो दामी दामी भ्यू आउन थाल्यो है। यस्तो नि अब लाइक चिसो चिसो ठन्डा ठन्डा होइन, अनि कस्तो राम्रो क्या, बादल पनि मजाको, स्काई पनि मजाको देखिएको। हाम्रो नेपाल कति राम्रो छ क्या, लाइक यो साइड मलाई एकदम मनपर्छ हाम्रो नेपालको। Wow, see, just look at this view guys. म त अनि यस्तो मेस्मराइज भइरहेको थिएँ क्या इन्टायर टाइम। त्यही माथि झ्यालको सिट लिएर है यस्तो भ्यू हेर्दै हेर्दै हिँडेको थिएँ। You should also try it एकचोटि भए पनि, लाइक लाइफमा एकचोटि भए पनि। म योभन्दा अगाडि आमा याङ्री पनि गएँ होइन यसरी नै बसमा, अनि अहिले यो पालि पनि यसरी नै बसमा। योभन्दा अगाडिको पालि तेह्रथुम जाँदाखेरि पनि म यसरी नै बसमा गएको थिएँ। त्यति बेला म अलिक सानै थिएँ, लाइक म अलिकति भ्यू इन्जोय गर्नुभन्दा पनि लाइक हुन्छ नि अलिकति टिनेज एजमै थिएँ क्या, अलिकति त्यस्तो इन्जोय गर्दिनँ थिएँ। अहिले चाहिँ मलाई लाइक एकदम इन्जोय गर्छु क्या भ्युज, यस्तो सिनिक ब्युटी चाहिँ मलाई एकदम मनपर्छ। अनि आइपुगेँ म। यो चाहिँ के अरे बसन्तपुर बजार, गुराँस छ क्या बसन्तपुर बजारमा चाहिँ यसरी। अनि यहाँबाट चाहिँ बाटो छुट्टिन्छ, अलिकति अगाडि गएपछि चाहिँ यता तिनजुरे मिल्के जाने बाटो हुन्छ होइन, अनि सिधै गयो भने चाहिँ जिरीखिम्ती जाने हुन्छ क्या। अनि म चाहिँ आजको हाम्रो प्लान चाहिँ जिरीखिम्ती जाने अनि बस्ने भन्ने थियो। अनि म सिधै उतै गएँ, मामु बाबाहरू पनि अनि आउनुभयो। यो कहाँ हो? लसुनको छ यो, अलि परै होला। म एकदम झुक्किन्छु है गाइस, लोकेसन वाइज म एकदम झुक्किन्छु, please do not blame me. यो चाहिँ लसुने बजार हो रहेछ होइन, लालीगुराँस म्युनिसिपालिटीको लसुने बजार। सो अब चाहिँ म ओर्लिएँ, अनि ओर्लिएर म काकाको पसलमा जुन चाहिँ जिरीखिम्तीमा थियो म त्यहाँनिर बस्दै थिएँ। अनि मामु बाबाहरू पनि एकछिनपछि आइपुग्नु भएको थियो।
हेलो गाइज, हाम्रो टोली चाहिँ अहिले जिरीखिम्ती आइपुग्यो।
तपाईँको गाडीले नि यो अटोले नि गुफा पुगेर ल्याएको कति भाडा लाग्छ?
सुन्नु भएन अङ्कल?
सुन्नुभयो?
सुने कि
यसरी जाने गरेको छैन होला नि,
ए जान नि गरेको छ। अब
जिरीखिम्ती छौँ, अब हामी जान्छौँ म्याङलुङ।
आज भोलि अस्ति त्यो पानी परेदेखि
म्याङलुङ घुम्छौँ अनि आउँछौँ, यहाँ बास बस्छौँ जिरीखिम्ती।
बाटो गडबड छ।
बाटो अलि
त्यसपछि भोलि गुफा पोखरी गुराँस हेर्न जाने। अनि त्यसपछि ओहो चस्मा
यो गाडीलाई चाहिँ अलिक क्रस गर्न गाह्रो हुन्छ नि त नि
टक्कसँगले। बाबाको खै चस्मा?
बाइकलाई
बाबाको छैन, बोकिदिनुहोस्।
यो अटोलाई।
बाबाको थिएन होला नि त।
खाल्डा खुल्डी बनाएको छ, अचानक त गएर आएको छ नि भाइ।
बाटो हेरौँ है त। बाटो चाहिँ यस्तो छ, ल ल ल ल ल ल म्याङलुङ 5 किलोमिटर रहेछ यहाँबाट।
के त्यहाँबाट
अब झर्ने यहीँ हुन्छ नानी। एकछिन यसो एक राउन्ड घुम्ने हो अनि।
यहाँ चाहिँ बिरालो रहेछ, म्याङलुङ भनेकै बिरालो अरे।
कालो गाडी रहेछ हेर।
यो हो म्याङलुङ बजार। म्याङलुङ बजारको मलाई थाहा पनि थिएन हौ यहाँ बिरालोको यस्तो राखेको छ भनेर, मलाई कसैले भनेन।
मलाई भोक लागेको जस्तो भइरहेको।
जे होस् यहाँ बिरालो राखेको रहेछ बिचमा।
म्याङलुङ भनेकै बिरालो हो, लिम्बू भाषाबाट म्याङलुङ भनेको बिरालो।
अनि बाबा यता मामु।
ए उताबाट पो आएको रहेछ त बाबा।
अब हामी एकछिन म्याङलुङ बजार डुल्छौँ।
यता न उता यता घुम अनि त्यता चाहिँ अनि आउँछ। बजार के अलिअलि के सकिहाल्छ।
कता?
उहाँ जस्तो बजार लम्बे चौडे जाँदैन।
हिले भनेको चाहिँ के अरे? हिले के परे? हलिमेला। हलिमेला चाहिँ कता अरे बाबा?
उता हौ त्यो बाटो गाडी आस्था जाने रहेछ। हौ त्यो फिटिम बजार जान्छ नि, के अरे
मेरो कपाल कस्तो मजाले उडेको।
फिटिम जाने औँसी
यता पर्छ।
गुफा यता पर्छ। यता त यो त पाँच थर पऱ्यो होइन, यो डाँडा काटेपछि पाँच थर आयो।
यो तेह्रथुम हो। त्यो तल जुन तम्बर भन्छ कि त्योदेखि पारी मात्रै पाँच थर।
उ यो जोरसालतिर
जोरसालहरू सबै पाँच थर हो।
चन्डाडा त्यतै त हो होइन, औँसी
चन्डाडा त्यतै हो।
हामी छौँ अहिले पुतली
बजार।
औँसी बजारदेखि पारिपट्टि हो
बजारमा, म्याङलुङको पुतली बजार।
यो तल पर्दैन, सिधै यहाँ जलजलदेखि यस्तो गरेको माथि अलिकति कालो डाँडा देख्नु होइन, त्यसको अलिक मुनितिर पर्छ। बजार यहाँबाट नदेखिँदो रहेछ।
त्यो त डाँडा पल्लोपट्टि पर्छ नि त।
यस्तो अलिक उँधो पर्छ।
हली मेला नि यहाँ तल।
हजुर, यहाँ तल।
हलिमेला चाहिँ यहाँ तल।
अब गाडी पर्खिरहेको उतैबाट आउँदैछ कि म पनि जाने, उतैबाट बोलाएको थिएँ गाडी।
ए हली मेलातिरै औँसीतिर अनि पारी
हामी उतै जाने हो कि औँसी डाँडै। औँसी डाँडै
गाडी भनेको बस आउँछ?
होइन, हाम्रो चाहिँ अटो छ।
तेह्रथुम जानुभएको, ए के अरे पाँच थरतिर जानुभएको।
अटोमा? अटोमा कति भाडा लिन्छ त्यहाँसम्मको?
त्यताको त्यो पिच गर्न अलिकति बाँकी थियो, गरिसक्यो हो।
बाँकी छ, छ
औँसी बजारदेखि तल गएर हेतुङ झर्नाको जाने बाटोको साइड साइडमा त्यहाँ तल होइन
खोला।
छ बाँकी, गरेको छैन।
हो।
खै के गरेको उनको नि,
अब गर्दैन,
गर्छ जस्तो लागेन।
अब गर्दैन।
यो पुतली बजार हेरिसकेपछि चाहिँ हामी फर्किएर गयौँ। कन्जर्भेसन एरिया टाइपको थियो, त्यहाँनिर भित्र जाँदाखेरि चाहिँ राम्रो रहेछ, कन्जर्भेसन गर्नुभएको रहेछ लाली गुराँसहरू।
यहाँ चाहिँ हेलिप्याड पनि छ। त्यसपछि यहाँनिर भाइ बहिनीहरू खेल्दैछन्।
लाली गुराँस मैले सायदै पहिलोचोटि छोएको पनि होला यति बेला। यो लाली गुराँस कानमा यसरी सिउरेको नि फर्स्ट टाइम हो। एन्ड यसो लिनै पर्यो ग्लिम्प्स। अनि यो घर चाहिँ कस्तो राम्रो लागेको क्या, ढाकाको घर जस्तै लागेको, ढाकाको हुन्छ नि। अनि this is me, बाबा मामुहरू। अनि लाइक अलिअलि फोटोसोटो पनि खिच्यो। फर्स्ट डे चाहिँ त्यस्तै भयो, कस्तो रमाइलो भयो। नयाँ नयाँ ठाउँ पनि देखेँ, लाली गुराँस पनि छोएँ, पहाड देखेँ, ट्राभल गर्न पाएँ, मिठो मिठो थुक्पा खान पाएँ, अर्को के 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 कति थोक खान पाएँ। So yes, first day was really good. Thank you. Stay tuned for day 2. Bye bye.